नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, 3 महिनामा दुईजना अर्थमन्त्री यो मुलुकले पायो। मन्त्री भएर मन्त्रालयको भित्तामा फोटो टाँस्ने काम बाहेक सिङ्को भाँच्दैनन् यिनीहरूले, लेखेर राख्नुहोस्। किनकि यो मुलुकको अर्थनीति, नियम, आर्थिक कानुन बनाउने बेला केही सीमित धनाढ्यहरूको जमघटले तय गर्छ एजेन्डा पनि। यो आजदेखिको मात्रै समस्या होइन है, फेरि आजित छन् नागरिक। देश आर्थिक अवस्थामा टाट पल्टन लागिसक्यो, यिनीहरू आर्थिक अवस्था सुध्रदै गयो भन्दै भाषण ठोक्दै हिँड्छन्। आज बजारको बिचल्ली छ, धमाधम व्यापारीले सटर बन्द गर्न थालिसके, बिक्रीबट्टा छैन, दिनभर पसल रुँगेर के गर्नु, उल्टै घाटा छ। दिनभर पसल रुङ्दा चिया र नास्ताको पैसा पनि उठ्दैन। बरु मैले चाहिँ आजकल धेरै ठाउँमा व्यापारीहरूको जमघट भएको देख्छु। एक जिज्ञासु भएकै कारण के भएको रहेछ भनेर पुग्छु पनि, अनि थाहा हुन्छ कि बिचारा उनीहरू लुडो खेलेर दिन बिताइरहेका छन्। के गर्नु त, त्यो बाहेक बिक्रीबट्टा छैन, आर्थिक अवस्था दयनीय हालतमा छ, फँसेको पैसा उठ्दैन, सापाटी लैजानेले फिर्ता गर्ने अवस्था छैन, बाँकी रकम उठ्दैन। सबैको अवस्था यस्तै यस्तै नै छ। तर यहाँ ब्याङ्कहरू चाहिँ धम्माधम कर्जा भुक्तानका लागि व्यवसायीहरूलाई तारान्तर दबाब दिन्छन्। आफन्त नातागोता भेटेर ऋण नतिरे यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भन्दै धम्क्याउँदै हिँड्छन्। अब त हुँदा हुँदा घरमै सुरक्षा गार्ड पनि पठाउन थाले ब्याङ्कहरूले। ब्याङ्क पनि साथी पनि भन्दै कुर्लिने एनआईसी एसिया ब्याङ्कले यस्तो हरकत गरेको प्रमाणसहित फेला परेको छ। यो दादागिरी हो कि के हो? नेपालमा जसलाई जे गर्न पनि छुट, यो देशमा कानुन छैन कि यो देशको कानुनले एनआईसी एसिया ब्याङ्कलाई चाहिँ छुँदै छुँदैन? कहिलेसम्म यस्तो हरकत चुपचाप सहनुपर्ने हो? ए बाबा, ऋण लिएपछि तिर्नै पर्छ, नतिर्ने भन्ने कुरा त हुँदै होइन। तर लौ न, देशकै आर्थिक अवस्था दयनीय भएका बेला विचार गरिदेऊ, अलिकति समय उपलब्ध गराइदेऊ पो भनेका हुन् त सेवाग्राहीले पनि। अनि ब्याङ्क पनि साथी पनि भन्नेले सेवाग्राहीलाई चाहिँ शत्रुभन्दा पनि परको व्यवहार गरिदिने त लाज पनि लजाउला है यस्तो पाराले। दर्शक महानुभाव, आजको फोकस न्युजमा यही सन्दर्भ। एनआईसी एसिया ब्याङ्कको दादागिरी, ऋणीहरू मारमा, सुरक्षा गार्डको ड्युटी नै ऋणीको घरमा। दर्शकवृन्द, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान त तपाईँहरूले सुन्नुभएकै होला। हो, यस्तै गरिरहेको छ एनआईसी एसिया ब्याङ्कले पनि। ब्याङ्कको नारा नै छ, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। तर नारा एकातिर काम अर्कोतिर, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो ठ्याक्कै छ। नारा एउटा काम एउटा, होइन के हो यस्तो पारा, चकित छन् सारा। ब्याङ्कको सुरक्षा गार्ड पनि व्यक्तिको घर घरमा ड्युटी गर्छन् भन्दा अचम्मै लाग्ला, तर यो कुरा सत्य साबित गरिदिएको छ एनआईसी एसिया ब्याङ्कले। ब्याङ्क पनि साथी पनि भन्ने नारा लिएको ब्याङ्कले शत्रुभन्दा पनि परको व्यवहार गरेको पाइयो दमक नगरपालिका वडा नम्बर 5 का दुर्गा प्रसाद कणेललाई। राम्रो पनि हाम्रो पनि भन्दै सेवाग्राहीलाई आकर्षित गरेको एनआईसी एसिया ब्याङ्कले सेवाग्राही मार्कामा पर्दा सहयोग गर्नु त कता हो कता, उल्टै उठीबास लगाउने व्यवहार देखाएको छ। नेपालमै सबैभन्दा धेरै सेवा विस्तार गर्न सफल भन्दै सेवाग्राहीलाई आकर्षित गरेको ब्याङ्कको यो नै पहिलो घटना भने होइन। कहिले व्यक्तिले सञ्चालन गरेको पसलमै सुरक्षा गार्ड खटाउने त कहिले घरमा। सबैभन्दा धेरै सेवा विस्तार गर्दै सेवा दिएको ब्याङ्कले अन्य ब्याङ्कभन्दा धेरै सास्ती समेत दिने गरेको घटना यत्र तत्र आइरहन्छ। यो पटक भने एनआईसी एसियाले अरू बेलाका भन्दा फरक तरिका अपनाएको छ। ब्याङ्कले ऋण उठाउन सेक्युरिटी गार्डलाई ऋणीको घरमै ड्युटी सुरु गरायो। दमक नगरपालिका वडा नम्बर 5 का दुर्गा प्रसाद कणेलले लिएको कर्जाको सावा र ब्याज समेत नदिएको भन्दै रकम उठाउन ब्याङ्कका सुरक्षा गार्डलाई नै कणेलको घरमा ड्युटी खटाएको पाइयो। ऋणीले केही दिन पर्खिदिन भन्दा भन्दै पनि ब्याङ्कले सुरक्षा गार्ड नै घरमा खटाइदिएपछि तनाव भएको ऋणी दुर्गा प्रसाद कणेलले गुनासो गरे।
त्यो 60 वर्ष माथिको मान्छेले ऋण खान पाउँदैन भनेर मेरो जेठो छोरो र म ऋणी बनेको छौँ। यो भुवन मेरो कान्छो छोरो हो र मैले 5-6 वर्ष भयो होला समयमा तिरिराखेको मान्छे हुँ। अहिले 2-3 महिना भयो मैले चाहिँ यसको ब्याज किस्ता तिर्न नसकेको र मैले ब्याज किस्ता तिर्न सकिनँ। प्लिज मलाई अलिकति केमा छुट सहयोग केही गर्नुपर्छ कि? राज्यको अवस्था यस्तो छ, अब हाम्रो हातमा अधिकार सबै नभए पनि मिडियाबाट बोलेका कुराहरू, जनमानसमा आएका कुराहरू, सामाजिक द्वन्द्वका कुराहरू, पीडाका कुराहरू त हामी सुनिराखेका छौँ र मलाई के सहयोग गर्नुपर्छ है साथी हो भनेर म भन्दै आएको उहाँहरूसँग।
बुवा, यो कुन ब्याङ्कले तपाईँको घर अगाडि चाहिँ सेक्युरिटी गार्ड यसरी चाहिँ सलोट हान्दै राख्न लागेका हुन्?
यो एनआइसी ब्याङ्क भनिन्छ यसको। अब त्यो एनआइसीको फुल फर्म के हो म त त्यो मेलो पाउँदिनँ, जानिनँ पनि।
कति दिन भयो यो ब्याङ्कले यहाँनिर गार्ड पठाएका तपाईँको?
गार्ड पठाएको 3 दिन भयो।
किन, के कारणले पठाएका हुन्?
मैले प्लिज यो गार्ड पठाएर, यो गार्ड पठाउँदै बित्तिकै पनि मलाई यहाँ अन्य दुःख हुने कुरा गार्डले चाहिँ जो बाँधेर राख्ने होइन होला नै, तर पनि एउटा समाजमा हेर्दा पनि अरूले देख्दाखेरि यो मान्छेको घरमा यसरी गार्ड राखिएको छ, ब्याङ्कले चाहिँ जो यसरी अब चटपट गर्न नदिने भएछ, कसैले बिचरा भन्दा कसैले भेटो भन्ला, समाज त दुई प्रकारकै छ इत्यादि कुरामा मैले सबै लेखाजोखा मिलाएर यो ठाउँमा तपाईँ गार्ड नराखिदिनुहोस् भनेर मैले भने। अनि होइन हामीले गार्ड राख्न ल्याएको भनेर भने। त्यही बेला भुवन मेरो कान्छो छोरा यहाँ आइपुगेछ। होइन यस्तो घर घरमा अब यो पिरियडमा गार्ड आएर बसेर ऋणीलाई निकाल्ने हो कि ऋणीलाई नै सुरक्षा दिने चाहिँ गर्न आएको हो कि के हो, मैले त कुरै बुझिनँ भनेर मेरो कान्छो छोराले उनीहरूसँग भनौँ।
बैंकको ऋण उठाउन पुगेका कर्मचारीले ऋणीलाई धम्क्याउने समेत गरेको दुर्गा प्रसादकी श्रीमती चन्द्रकला कणेल बताउँछिन्।
म तिर्दैछु, वैशाखमा मेरो पैसा आउँछ, म तिर्छु, तपाईँहरू अब आउनुभयो, तपाईँहरूको अब नियम हो, एउटा असुली गर्ने चैत मसान्त हो, यताउता भनेर पठाउनु भयो। अनि त्यसको भोलिपल्ट उहाँ चाहिँ चन्द्रगढी जानुभएको थियो, फेरि दुईजना आउनुभएछ होइन। अनि त्यसै गर्नु आएर त्यसै नराम्रा शब्दहरू, तपाईँ ऋण खाएर तिर्ने मान्छे होइन, यस्तो मान्छे र उस्तो मान्छे भनेर भन्नु होइन बाबु, यसो नभन्नु। अब यो हामी तपाईँहरूलाई एक गुणा पिर छ, तपाईँहरूको जागिरको पिर छ भने हामीलाई 10 गुणा हाम्रो सम्पत्ति घट्दै गएको, इज्जतमा बाधा भएको होइन। कुरकुटुम्ब हुन्छन्, साथीभाइ हुन्छन्, भेटो भन्छन्, के भन्छन्, यस्तो नगर्नु भनेर भन्दाखेरि खाएपछि तिर्नु पर्दैन समयमा, बेइज्जत हुन्छ भने तिर्नु पर्छ नि त समयमा भनेर नुनिया थोक भन्नुभयो होइन। अनि आमाले भन्नुभयो नबोल बाबै, नबोल नबोल, 90 वर्षकी आमा हुनुहुन्छ। मैले भने हेर्नु बाबु, 90 वर्षको आमा हुनुहुन्छ, टर्चर नदिनु, मेरो पनि प्रेसर हाई छ, यस्तो छ, बालबच्चाहरूलाई दिमागमा असर पर्छ होइन, यस्तो कुरा नगर्नु भनेर भनेको। असर पर्छ भने त समयमा ऋण तिर्नुपर्छ, खाएपछि तिर्नु पर्दैन भनेर त्यही नाना किसिम भन्नुभयो।
मङ्गलबार हिमशिखर टेलिभिजनसँगै विभिन्न सञ्चार माध्यमबाट रिपोर्टिङका लागि हामी कणेलको घरमा पुग्दा एनआइसी एसिया बैंकबाट खटिएका सुरक्षा गार्ड त्यहीँ थिए। एनआइसी एसिया बैंकले ऋणीकै घरमा सेक्युरिटी गार्ड खटाएको घटना एक कान दुई कान हुँदै मैदान भइसकेको थियो। त्यसको केही बेरमै ऋणीको घरमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरू पनि विषयवस्तुबारे बुझ्न पुगे। उनीहरूले विषयवस्तुबारे ऋणीसँग जानकारी लिए अनि सो बैंकका दमक शाखाका म्यानेजर तीर्थ प्रधानलाई सम्पर्क गरी यसरी ऋणीहरूलाई तनाव नदिन आग्रह गर्दै यस्ता घटना दोहोरिए त्यसको परिणाम राम्रो नहुने भन्दै चेतावनी पनि दिए।
के हो सर यो, किन यसरी चाहिँ घर घरमा तपाईँहरूको सेक्युरिटी गार्ड बस्छ कि त यहाँ ब्याङ्कको तपाईँहरूले एउटा अफिस खोल्नु भएको छ कि, यो बुझ्न सकिएन सर।
ब्याङ्कले फाइल हेर्दैन, अहिले त रिकभरीले फाइल हेरेर आउँछ होइन।
हजुर हजुर
अनि रिकभरी डिपार्टमेन्ट भन्ने हुन्छ, एनआइसीको आफ्नै रिकभरी डिपार्टमेन्ट हो, रिकभरीले पठाएको हो है।
हजुर।
के कति कारण भन्ने कुरा कि उहाँलाई कस्टमरलाई पनि थाहा हुन्छ होइन।
अब तपाईँ ब्याङ्कको म्यानेजर हो होइन, कहाँ आफ्नो सेक्युरिटी गार्ड बस्दैछ, कहाँनिर तपाईँहरूले राख्दै हुनुहुन्छ, यतिसम्म पनि मान्छेलाई त हेरेसमेन्ट गर्नु भएन नि त सर। मान्छेको घर घरमै तपाईँको चाहिँ सेक्युरिटी गार्ड लगेर पठाइदिने, मान्छेलाई चाहिँ तपाईँको चाहिँ होइन ज्यानमाथि तपाईँहरूले चाहिँ मानसिक यातना दिएर चाहिँ हेरेसमेन्ट गरेर चाहिँ मर्नुपर्ने बाध्यता सिर्जना खडा गर्ने, अनि तपाईँहरूको कर्जा ठुलो हो त होइन। यो दुनियाँमा तपाईँको चाहिँ मानवता भन्ने छैन सर। ऋण त तपाईँहरूले तिर्न पनि पर्छ, उहाँहरूले खाएका ऋण तिर्नपर्छ, हाम्रो माग त्यो होइन, तिर्नु हुँदैन भन्ने माग होइन, तर वातावरण त कम्तीमा बनाइदिनुपर्छ तपाईँहरूले होइन। सारा समाज छ, यत्रा कुरा छ दुनियाँमा छ होइन, आर्थिक समस्या परेको यति बेला तपाईँले यस्तो ढङ्गले यसरी प्रस्तुत हुने कुरा चाहिँ सरासर यो त गलत हो नि त।
यस्तै केही बेरमा त्यहाँ खटिएका सेक्युरिटी गार्डलाई उनीहरूको समूहले बैंकतर्फ फिर्ता पनि पठाइदियो। यो हेर्नुहोस्।
हुन त यस्ता घटना एनआईसी बैंकका लागि सामान्य जस्तै बनेको छ। बैंकबाट यस्ता धेरै समस्या भोग्दै आएको सेवाग्राहीले गुनासो गर्ने र बैंकको करतुतका विषयमा बेला बेला समाचार आए पनि सुधार र सम्बन्धित निकायले भने नियमनमा पटक्कै चासो देखाएको देखिँदैन। दर्शक महानुभाव, नेपाल राष्ट्र बैंकको गभर्नर र अर्थमन्त्रीहरू जोसुकै यो देशमा आउन्, उनीहरूलाई मेरो नम्र निवेदन यो छ कि हरेक बैंकहरूले कतिपय ठाउँमा विचार गरेर के किन यसरी नागरिकहरू आगो भएका हुन्, के समस्या हो, यस्ता कुरा जबसम्म बुझ्ने प्रयास हुँदैन नि तबसम्म सधैँ यस्तै समस्या आइ नै राख्छ हाम्रो देशमा। बैंकको अत्याचार अन्याय भएकोले नै हो आजको यो हालत भएको। यो भनाइ हरेक बैंक पीडितको हो। यहाँ हरेक कुरा जबरजस्ती भइराखेको छ। र दर्शक महानुभाव, आजको फोकस न्युजमा हामी बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने स्लोगन राखेको एनआईसी एसिया बैंकका पछिल्ला हरकतबारे केन्द्रित भइरहेका छौँ। दमकमा भएको घटनापछि अब सुनसरीको इटहरीमा भएको अर्को दादागिरी हेरौँ यो रिपोर्टमा। दमकको घटनापछि इटहरीमा पनि उस्तै एनआईसी एसियाको दादागिरी प्रशस्तै। दर्शकवृन्द, कुनै बेला चल्तीमा रहेको एउटा भनाइ याद गर्नुहोस् त, न्याय हराए गोर्खा जानु भन्ने हो। यही भनाइको शब्दलाई सापटी लिँदै भन्नै पर्यो कि कुनै बेला ऋण नपाए एनआईसी जानु भन्ने पनि दिन थियो। त्यसैले पनि एनआईसी एसिया बैंकले आफ्नो नारालाई ब्रान्ड नै बनायो, बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। तर यो कतिन्जेल टिक्थ्यो र जब सेवाग्राहीलाई साथीको व्यवहार त कहाँ हो कहाँ, बरु उल्टै शत्रुकै भन्दा पनि परतिरको व्यवहार देखाउन थालियो। त्यसैले अहिले बजारमा चर्चा सुनिन्छ कि बैंक पनि साथी पनि होइन, बैंक पनि घाती पनि भन्ने। झापा दमकको एक घटना बाहिरिएपछि दमककै वडा नम्बर 8 मा पनि सो बैंकले एक ऋणीको घरमा सेक्युरिटी गार्ड पठाएको जानकारी हामीले पाएका थियौँ। तर भोलिपल्ट अर्थात् बुधबार सो स्थानमा ती सुरक्षा गार्ड नभएको जानकारी पाइयो। तर सुनसरीको इटहरीमा भने विक्रम तिम्सिनाको घरमा सुरक्षा गार्ड बैंकले राखेको घटना बाहिरियो। एनआईसी एसिया बैंकले आफ्ना ऋणीहरूमाथि यति समनको दादागिरीपन देखाइरहेको छ कि भनिकन साध्यै पनि छैन र त्यो दादागिरीपन देखाउन अझै छाडेको छैन। यो तस्बिर हेर्नुहोस्, यो तस्बिर एनआईसी एसिया बैंकले इटहरीका विक्रम तिम्सिनाको घरमा ड्युटीमा खटाएको सेक्युरिटी गार्डको हो। गार्ड राख्ने मात्रै होइन, एनआईसी एसिया बैंकबाट ऋणीका घरमा पुगेका कर्मचारीको अर्को दादागिरी, ऋणीको अनुमति बेगर जथाभावी तस्बिर लिने।
एनआईसीको जति पनि स्टाफ्सहरू छन् उनीहरूसँग उनीहरूले जतिसुकै अब तङ गरे पनि हैन, मेरो कमजोरी हो नि म ठान्दछु अझै पनि, किनकि म समयमा मैले ब्याज बुझाउन सकिनँ, त्यो मेरो कमजोरी हो। म के के कारणले सकिएन त्यो एउटा ठाउँमा छ, तर मैले ब्याङ्कसँग सम्झौता गरे अनुसार मैले समयमा महिनै पछि चाहिँ महिना नमरिकन मसान्त अगाडि मैले पैसा तिर्नुपर्ने हो। मैले त्यो समयमा पैसा तिर्न सकिनँ। त्यसले गर्दाखेरि मैले उनीहरूले ठुलै स्वर गरे पनि हैन, उनीहरू चार पाँचजनाको समूहमा कहिले आउने, कहिले आएपछि अब धेरै लामो समयसम्म उनीहरू चाहिँ नि उनीहरूको कुरा सुनिदिनु पर्ने, हाम्रो कुरा त्यहाँ सुनवाई हुन्न। मैले यसमा फ्रेन्डली नै काम गरेको छु। उनीहरूलाई मैले कहिले पनि ताकेतामा आउनेबाट म दुखित पनि भएको छैन। तर यसपटक चाहिँ यिनीहरूले कस्तो गर्यो भन्दा केही समय अगाडि यिनीहरू आए, आइसकेपछि मलाई यिनीहरूले पैसाको कुरा प्रपोज गर्यो, होइन तपाईँले छिटो गरिदिनुहोस्, हाम्रो चाहिँ केन्द्रबाट चाहिँ यस्तो यस्तो आइसक्यो यताउता भनेर उहाँहरूले कुरा गरिसकेपछि मैले हुन्छ म प्रयासरत छु, मेरो केही ठाउँहरू रिसोर्सहरू मैले उहाँहरूलाई देखाएँ। त्यस पछाडि उहाँहरूले मलाई फोटो खिच्न लाग्नुभयो। अनि मैले भने किन तपाईँ फोटो खिचिराख्नु भएको छ भन्दाखेरि केन्द्रमा चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ, तपाईँसँग भेट भएको एभिडेन्स यही त हो नि भनेर उसले ठ्याक्क मलाई चाहिँ मलाई त्यो उनी नगरिकन फोटो खिच्यो। मलाई त्यो कुराले चाहिँ अलिकति असजिलो महसुस भयो।
त्यति मात्रै होइन, बैंकले ऋणीले तिर्छु भन्दा भन्दै पनि यति पीडा दिइरहेको छ कि ऋणीहरूलाई जुन भनिकन साध्यै छैन। यो हेर्नुहोस्।
मात्रै दुई दिन मैले इग्नोर गरेँ, उहाँहरूको फोन पनि रिसिभ गरिनँ। उहाँहरू तल आउनुभयो, म अफिसमा थिएँ, मेरो पाहुना पनि थियो। मैले उहाँहरूलाई तपाईँहरू नआउनुहोस्, म तपाईँहरूलाई स्वीकार गर्दिनँ, अहिले म बिजी छु, तपाईँहरू अहिले नआउनुहोस्, फेरि पछि भेटौँला भनेर मैले चाहिँ नि उहाँहरूलाई इग्नोर गरेँ। इग्नोर गरेपछि उनीहरू अलिकति त्यसमा चाहिँ दुःखी भयो होला। मलाई पनि त्यो सजिलो त लागेको थिएन, तर त्यो फोटो खिच्ने कुराले मलाई असजिलो लाग्यो। मलाई के लाग्यो, त्यस पछाडि उहाँहरूले फरक किसिमको परिस्थिति सिर्जना गर्नुभयो। त्यो के किन गर्नुभयो भन्दा मलाई चाहिँ लागेको अहिले मेरो अहिले भारतमा र बङ्गलादेशमा दुईटा प्रोग्राम छ। म त्यो इन्टरनेसनल कन्फरेन्समा मेरो भूमिका पनि छ, म त्यहाँ जाँदैछु। त्यो कुरा यिनीहरूले कसरी थाहा भयो थाहा छैन, होइन। त्यो म हिजो आज हो हिँड्नुपर्ने, होइन। अनि म आज हिँड्ने भन्ने उनीहरूले थाहा पाइसकेपछि मसान्तसम्म पैसा नउठ्ने भएपछि उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले एकैचोटि एकै दिन एकैचोटि 7 दिने म्यादको पत्र, 35 दिने पत्र लिलामको र पत्रिकामा प्रकाशित गर्ने 3 पुस्ते सूचना मेरो चाहिँ वाट्सएपमा आयो।
अझ यतिमा मात्रै कहाँ बैंकका कर्मचारी चुप लागेर बसेर, त्यसपछि हेर्नुहोस् त के भयो।
बाहिर निस्किनुहोस् भनेपछि म बाहिर निस्केँ। बाहिर निस्केर हेर्दाखेरि एउटा गार्ड पनि ल्याएको छ। त्यो गार्ड किन ल्याएको मलाई त थाहा भएन।
यो कुन समय ठ्याक्कै?
यो 3 दिन अगाडिको कुरा, 3 दिन अगाडि 9-10 बजेको कुरा।
आजभन्दा 3 दिन अगाडि भनेपछि बिहान 9-10 बजे भनेपछि 19 गते पऱ्यो।
हजुर हो। अनि त्यस पछाडि तपाईँले किन यो गार्ड राख्नुहुन्छ भन्दाखेरि उहाँले यसरी बताउनु भयो कि तपाईँ अब यो 35 दिनभित्र तपाईँले सेटल गर्न नसक्नु हुँदाखेरि यो घर लिलाम भयो र यो प्रोपर्टी ब्याङ्कको हो, त्यसैले यो गार्डले अब हाम्रो प्रोपर्टी सुरक्षा दिनुपर्छ भनेर उहाँले त्यही कुरा बताउनु भयो। त्यसपछि मलाई होला जस्तै लाग्यो, होइन, होला जस्तै लाग्यो। अब कि घर बेच्नु पऱ्यो मैले, होइन, अब कि चाहिँ अब के चाहिँ अब उपायहरू केही गर्नु पऱ्यो, अब फेरि मैले किस्ता दिँदा पनि अब त नहुने भयो भन्ने भयो नि त मलाई त। किनभने लिलाममा चढिसकेपछि त मैले किस्ता खोजेर त कुरा भएन नि त। अब त मैले कि त घर क्लियर गर्नु पऱ्यो कि त घर छोडिदिनु पऱ्यो। अब त्यहाँ गार्ड आइसक्यो, भोलि ताला लाउँछ,
यस्तै यतिमै मात्रै कहाँ सीमित छ र एनआईसी एसिया बैंकको दादागिरी। धान खाने मुसो चोट पाउने भ्यागुतो भने चाहिँ ऋण खाने एउटा, तर तनाव चाहिँ सारालाई। यो कस्तो कायदा हो बैंक पनि साथी पनि भन्ने एनआईसी एसिया बैंकको।
स्वाभाविक हुन्छ त्यो कुरा। छिमेकीलाई भेट्ने, ब्याकग्राउन्ड सोध्ने, अनि कुन पार्टी सोध्ने, यस्तो गर्ने चाहिँ यिनीहरूले गर्न मिल्छ मिल्दैन नि। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि मेरो कुनै त्यस्तो आफन्त जोसँग मेरो राम्रो सम्बन्ध छैन, म सबैलाई उस्तै गर्छु, तर पनि त्यस्तो हुन्छ। बिग्रिएको सम्बन्धलाई उनीहरूले फाइदा लिने गरी उनीहरूले चाहिँ मेरो त्यस्तो मान्छेहरू जोसँग मेरो राम्रो सम्बन्ध छैन उनीहरूलाई पनि प्रयोग गरेको छ। यो अहिले म भारतमा जुन सहभागी हुन बङ्गलादेश भारत दौडिरहेको छु, यो कार्यक्रममा यो मान्छे जान्छ भन्ने चाहिँ यिनीहरूले कसरी थाहा पाउँछ त, जबकि मेरो परिवार बाहेक बाहिर यो कुरै थाहा छैन।
दर्शक महानुभाव, सरकार सधैँ आफ्नो सत्ता बचाउने खेलमा लाग्दा नेपाली नागरिकले कहिल्यै पनि समस्याबाट मुक्ति पाउन सकेका छैनन्। यो हाम्रो कस्तो दुर्भाग्य। देशमा सुशासन नहुँदा यो देशका नागरिक र देश लथालिङ्ग अनि भताभुङ्ग भइरहेको छ। तर हाम्रो प्यारो यो देशको नेताहरूको भनाइ छ, हामीले राजतन्त्र फ्याँकेर लिएर आएको गणतन्त्रमा देशको धेरै नै विकास गरेका छौँ। यो कुरालाई हामी नेपालीहरूले बुझ्नुपर्छ। त्यो हो, हामी नेपाली युवालाई अनिवार्य खाडी मुलुक पठाएकै छौँ, ठाउँ ठाउँमा नागरिकतामा आँखा चिम्म गरेर सही धस्काएकै छौँ, जसका कारण पारीबाट कैयौँ मानिसले नागरिकता पाएर कैयौँ बैङ्क र बिमा कम्पनीहरू खोलेर नेपालको सारा बजार उनीहरूको कन्ट्रोलमा बनाएका छन्। के यो विकास होइन? एनआईसी एसिया बैंकले नेपालीहरूको अरबौंको सम्पत्तिलाई कौडीको भाउमा खाएर सडक छाप बनाइएको छ, त्यो पनि ठुलै विकास हो नि। यस्ता कुरा नेपाली नागरिकहरूले नदेख्नु।
के यो हाम्रो गल्ती हो? थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने नारा लिएको एनआईसी एसिया बैंकको दादागिरीबारे केन्द्रित भइरहेका छौँ। देशैभर धेरै शाखा विस्तार गरेको यो बैंकले सुरुमा साथीको व्यवहार त देखायो, तर बिस्तारै शत्रुभन्दा पनि परको व्यवहार देखाइरहेको विषयमा केन्द्रित भइरहेका छौँ आज हामी। फेरि यसो भन्दै गर्दा अर्थको अनर्थ चाहिँ यो नलागोस् कि ऋण खाएपछि तिर्नु पर्दैन भन्ने, यो हामीले भनेका होइनौँ र भन्न पनि मिल्दैन। तिर्न त पर्छ नै पर्छ, तर उपाय नै भएन भने थोरै समय देऊ भनेर सेवाग्राहीले माग्दा उल्टै धम्क्याउने, थर्काउने, गाली गर्ने, घरैमा सेक्युरिटी गार्डलाई ड्युटी खटाउने यस्तो हरकत गर्न पनि एनआईसी एसिया बैंकलाई छुट छैन। र एउटा कुरा चाहिँ याद राखौँ कि यस्तै अवस्था यदि रहिरहने हो भने र एनआईसी एसिया बैंकले यस्तै हरकत गरिराख्ने हो भने नि एक दिन यस्तो पनि नआउला भन्न सकिन्न कि यो बैंक सञ्चालनका लागि कुनै पनि सहरमा ती सहरका घरबेटीले घरै पनि नदेलान् भन्ने। यति चाहिँ ख्याल गरोस्, बैंकको सञ्चालक र व्यवस्थापन पक्षले लोन रिकभरीको नाममा दादागिरी बन्द गरियोस्, यति नै भनिरहेका छन् सेवाग्राही पनि। अब चाहिँ बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। के भन्छन् अभियन्ता, बैंकका कुरा, राष्ट्र बैंकको प्रतिक्रिया। दर्शकवृन्द, एनआईसी एसिया बैंकको दादागिरी विरुद्ध सबैले आवाज उठाइरहेका छन्। यति बेला व्यवसायी दुर्गा प्रसाईले त नागरिक बचाउ अभियान नामक अभियान नै चलाएर बैंक तथा वित्तीय संस्थाको दादागिरी विरुद्ध सार्वजनिक रूपमै बैंकका सञ्चालक तथा कर्मचारीहरूलाई विभिन्न चेतावनी समेत दिँदै आएका छन्। बुधबार झापाको दमकमा आयोजित नागरिक बचाउ अभियानको एक कार्यक्रममा उनले एनआईसी एसिया बैंकले ऋणीका घरमा सुरक्षा गार्ड नै खटाएको विषयमा यसरी आफ्नो विचार व्यक्त गरे। यो हेर्नुहोस्।
यो दमकको कुरामा मैले सिओलाई के भने ए सिओ साहब, तपाईँलाई कसले अधिकार दियो भनेर समथिङ नेउपाने एनआइसी एसियाको, यदि त्यो गार्ड त्यहाँबाट हटेन भने तपाईँलाई म तपाईँको घरबाट कठला साथीले घिसार्दै पुत्तली सडकमा ल्याएर लात हान्छु भनेर भनेको छु मैले ब्याङ्कको सिओलाई। त्यो तागत दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईका अभियानमा हिँड्ने साथीभाइहरूसँग छ। र अब हामी कालो मोसो दस्तालाई पनि हामीले के स्टप गरेका थियौँ, अब अघि बढाउँछौँ, किनभने हामीले दमकको घटना देख्यौँ। दमकमा मात्रै होइन, अब बिर्तामोडमा पनि राख्दैछन्। मैले आज ब्याङ्क वित्तीय संस्थाको चाहिँ तपाईँको चाहिँ अध्यक्ष समथिङ सुनिल केसी एनएमबी ब्याङ्कको सिओलाई पनि फोन गरेर भने, तपाईँहरूको अत्याचार भयो भने तपाईँहरूका घरमा महिलाहरू पठाएर नि गुनुका मुठाले तपाईँहरूका मुखमा हान्न लगाउँछु म भनेर भनिरहेको छु।
यस्तै एनआईसी एसिया बैंकका कोशी प्रदेश प्रमुख मनुप्रसाद शर्माले केन्द्रकै निर्देशनमा सुरक्षा गार्ड ऋणीको घरमा खटाइएको प्रतिक्रिया दिनुभएको छ। आफूले धेरै यस विषयमा नबोल्ने बताउँदै उहाँले यस विषयमा केन्द्रीय कार्यालयमै बुझ्न आग्रह पनि गर्नुभएको छ।
यो कहीँ कतै केन्द्रले चाहिँ राखे भए पनि यो आजदेखि सबै डिस्कन्टिन्यू भइ नै सकेको छ होइन। त्यसमा अब कुनै पनि किसिमले चाहिँ कुनै पनि ठाउँमा आजको अहिलेको अवस्थामा, आज बिहानदेखिको अवस्थामा गार्ड डेपुट भएको स्थिति छैन, त्यो सबै डिस्कन्टिन्यू भइसकेको छ। त्योभन्दा पनि यसमा चाहिँ अब केन्द्रले त्यहाँ जुन ओभरड्यु डेजको हिसाबले चाहिँ कति के छ भनेर हेरेर उनीहरूले नै छनौट गरेर पठाएको छन्। अब यसमा मैले धेरै भन्नुभन्दा पनि हजुरले चाहिँ केन्द्रमा म हजुरलाई बरु उहाँको सम्पर्क नम्बर हजुरलाई पठाइदिन्छु, उहाँसँग कुरा गर्दाखेरि
भनेपछि केन्द्रको निर्देशन अनुसार यहाँ सेक्युरिटी गार्डलाई रेडीको घरमा पठाइएको हो।
हजुर हो, त्यो हुँदाखेरि हजुरले उहाँ मार्फत कुराहरू गर्न सक्नुहुन्छ।
सर, यो के यो ब्याङ्क सञ्चालनको विधान अनुरूप छ?
होइन, त्यही त भन्दैछु त म, यो चाहिँ तपाईँको केन्द्रबाट चाहिँ जुन हिसाबले डिसिसन भएको छ त्यो हजुरले केन्द्रको सम्बन्धित मान्छेसँग यो विषयमा एकचोटि कुराकानी गर्दा अझ बेटर, अझ राम्रोसँग हजुरलाई जवाफ आउला सर।
हजुर।
यस्तै यस विषयमा हामीले नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलसँग जिज्ञासा राख्दा यस्तो हरकत राष्ट्र बैंकको नीति विपरीत रहेको प्रतिक्रिया दिनुभयो। उहाँले यस्ता घटना यदाकदा सुनिने गरेको बताउँदै यस्ता हरकत नगर्न नगराउन सबै बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह पनि गर्नुभयो। यदि यसो गरेको पाइएमा राष्ट्र बैंकले के कारबाही गर्ने भन्ने विषयमा लिखित कतै पनि उल्लेख नभए तापनि उपभोक्ताको अधिकार रक्षाका लागि कारबाही भने गर्न सकिने उहाँले जानकारी दिनुभएको छ। हुन त यो देशमा जसले जे गरे पनि छुट हुन्छ भने झैँ भइरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले मनोमानी खुलेआम दादागिरी र विभिन्न हत्कण्डा अपनाइरहँदा पनि सरोकारवाला निकाय तैचुप मैचुप रहनुले नागरिकले शङ्का गर्न थालेका छन् कि दाल में कुछ काला हे भनेर। यदि होइन भने खै त एनआईसी एसिया बैंकको यो हदसम्मको हरकत विरुद्ध नियमनकारी निकायको एक्सन। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा फरक विषयवस्तुसहित पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।